ओके, नमस्कार साथीहरू। ल आज नेप्सेको अपडेट लिएर आएको छु। ल नेप्सेको समरीमा जाउँ। आज 7 पोइन्टले इन्क्रिज भएको छ। भोल्युम चाहिँ ड्राई छ है, 4.7 अर्बको भोल्युम आएको छ। खासै मार्केटमा त्यस्तो माहौल होइन, एकदम एग्रेसिभ त्यस्तो केही पनि देखेको छैन। स्टिल न्युज वेटिङ हो कि भन्ने देखिन्छ है, मार्केट साइडवेज चाहिँ देखिन्छ। इन्डिसेसको कुरा गर्छौँ भने हामी सबभन्दा बढेको भनेको म्यानुफ्याक्चरिङ, त्यसपछि डेभलपमेन्ट ब्याङ्क छ। यो इन्डेक्सको पनि हामी आरबिएल हेरौँ। सिओआरबिएल चाहिँ हरेक लास्ट लास्ट मिनटमा तानिरहेको छ होइन। अब यो चाहिँ स्ट्रङ सप्लाई जोनमा छ है, यो भनेको स्ट्रङ सप्लाई एरियामा छ। अब यसमा के गर्ने त्यो तपाईँहरू आफै डिसाइड गर्नु। अब यसमा लास्ट लास्ट मिनटमा तानेर सेल गर्न पाउँदैन हेर्नु होइन। सकेसम्म अथवा लास्ट आवरको 5 मिनटभित्र अथवा 1 मिनटभित्र चाहिँ सेल गरेर बस्नु होला है। यति भने पिसिआइएलमा चाहिँ ठुल्ठुलो कारोबार हुन थालेको छ अब चाहिँ होइन, अलिकति अवेर चाहिँ हुनुपर्छ है। यसरी ह्युज ह्युज भोल्युम आउनु भनेको चाहिँ यहाँ चाहिँ अब डिस्ट्रिब्युसनहरू चाहिँ देख्न थालिसक्यो। अब डिस्ट्रिब्युसन हुँदैमा सेल गरिहाल्नु पर्ने चाहिँ छैन, त्यस्तो सेल चाहिँ आएको छैन। स्टिल 79,000 मात्र कारोबार भएको छ। अब 2 लाख 3 लाख कारोबार हुन्छ भने चाहिँ अलिक सोच्ने टाइम आएको छ। अहिलेलाई होल्डै गर्नुहोस् है। एसआइपिडी यो पनि होल्डै गर्नु होला, त्यस्तो युज भोल्युम आएको छैन। सी रेन्जबाट 650 एरियासम्म अहिलेलाई होल्डै गर्नु होला यता। झापा पनि अब अल टाइम हाई पुगिसकेको छ है, यहाँ ह्युज भोल्युम आइसकेको छ, झापा पनि निस्केर बस्नु होला है त। अनि जिआरडिबिएल, ओके जिआरडिबिएल हामी यसरी ट्रेन्ड लाइन तान्छौँ भने ट्रेन्ड लाइनबाट राम्रो बाउन्स आएको रहेछ। यसमा चाहिँ एउटा ट्रेड सेटअप चाहिँ बन्ने देखिन्छ है त। यसमा चाहिँ हामीले 1100तिर बाई गरेर टार्गेट चाहिँ 1300सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। यसमा चाहिँ ट्रेडर सेटअप बनेको छ है त। एससिपिडिबिएल, अब एससिपिडिबिएल पनि यही रेन्जबाट धेरैचोटि फर्किरहेको छ है। यो भनेको राम्रो डिमान्ड जोनै भनौँ होइन। अब डेभलपमेन्ट ब्याङ्कको यो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ अलिक सतर्कै अप्नाउनु होला होइन। अब फेरि पनि माथि जान्छ भने चाहिँ सेल साइड मात्र हेर्नु होला, यसको चाहिँ खासै त्यस्तो राम्रो प्याटर्न चाहिँ देखेको छैन। माथि जान्छ भने चाहिँ फेरि पनि 1000सम्म लान सक्छ, त्यहाँ चाहिँ निस्किनु होला यता। अर्को छ निक्का, एनआइसी निक्का पनि राम्रो बढेको छ, यो पनि राम्रो ट्रेड सेटअप बनेको छ। यसको टार्गेट ठिक छ, तर ह्युज ह्युज भोल्युम साथ डिस्ट्रिब्युट चाहिँ भएको देखिन्छ होइन। अहिलेलाई फर्स्ट टार्गेट भनेको 810को हेर्नु होला है त। ल लुजर्समा जाउँ। एमकेएचएल अस्ति तानेको थियो होइन, यो एरियाबाट तानेको थियो कि यसको के लकिङ के खुल्दैछ क्या अरे होइन, त्यो चाहिँ अलिकति सतर्क हुनु होला। अब लकिङ खुलिसक्यो हो भने चाहिँ होल्डै गर्ने, खुलेको छैन चाहिँ सेल साइडै हेर्नु होला है। अर्को डिभेन्चरहरू हेर्नु परेन होइन। एसकेएचएल चाहिँ अब यो एरियामा ह्युज डिस्ट्रिब्युसन भइसकेको छ हेर्नु है, यो एरियामा।
है। त्यो भएर माथि जान्छ भने निस्केर मात्र बस्नुहोस् भन्छु यसमा चाहिँ। अर्को एसकेएचसिएल पनि यहाँ ह्युज डिस्ट्रिब्युसन भइसकेको छ, यो पनि निस्केरै बस्ने है त। टप टर्नओभरमा जाउँ। आरएसएमएल मैले अस्ति पनि भनिसकेँ, जबसम्म यो ट्रेन्ड लाइन ब्रेकआउट हुँदैन तबसम्म बाईको लागि हेर्ने होइन। भोल्युम चाहिँ आइरहेछ, यही ट्रेन्ड लाइनमा रिजेक्सन छ। 4370 माथि अथवा 4400 माथि बस्छ भने बाई, होइन भने चाहिँ सेल साइड मात्र हेर्नु होला है। यसमा एकेजेसिएल पनि ह्युज भोल्युम मात्र आइरहेछ यो एरियामा है, त्यो भएर चान्स धेरै नै हाई छ, त्यो भएर यो पनि निस्केर बस्ने। एसओएचएल अब यो एरिया चाहिँ प्रोटेक्ट गरेर बसेको छ, यो 776 होइन। अब यो एरियामा तपाईँको साइडवेज बसिरहेको छ भनेको यो 825को रेन्ज कटाउन सकिरहेको छैन। यसमा पनि बस्नुहोस् चाहिँ भन्दिनँ, निस्केरै बस्नुहोस् भन्छ है यसमा पनि। एनएचपिसी, ल एनएचपिसी यो एरियामा तपाईँको एउटा टोपी लगाएको हो कि जस्तो देखेको हो होइन। अब यो एरियामा राम्रो सपोर्ट लिएर बसेको छ है, फेरि पनि 340-50 चाहिँ जान्छ, त्यहाँ चाहिँ निस्किनुहोस् होइन। अब यसको एसएल भनेको चाहिँ तपाईँको 280 मुनि चाहिँ राख्नु है त। सिआरबिएल भयो। होटल फोरेस्ट इन यो एरियामा तपाईँको सेल साइड आइसकेको छ होइन। यो 1290 मुनि बस्नु भनेको, फेरि माथि जान्छ भने 1290 एउटा बसेपछि आज चाहिँ प्रोटेक्ट गरेन है, तल आइरहेछ, त्यो भएर यो पनि निस्केरै बस्नु भन्छु है त। शिवम, ल शिवम चाहिँ एउटा राम्रो यो ट्रेन्ड लाइनको पनि सपोर्ट छ है। यसमा चाहिँ एउटा राम्रो ट्रेडर सेटअप पनि बनेको छ। यहाँ तपाईँको यो एरियाबाट धेरैचोटि फर्केको छ, यहाँ म्यानिपुलेट भयो, यही एरियामा सपोर्ट छ। यो तपाईँले यही एरियामा बाई गर्न सकियो है। टार्गेट चाहिँ 700-800 सम्मको राख्न सक्नुहुन्छ अहिलेलाई। छापा भइसक्यो। रिडीको मैले धेरैचोटि कुरा गरिसकेको छु, यो कटाउनै दिइरहेको छैन। यो पोइन्ट भनेको 364 है त। 364 माथि नबस्नु, माथि गएको छैन भनेको चाहिँ यहाँ चाहिँ डिस्ट्रिब्युसन जस्तो पनि देखिरहेछ। जस 50% चाहिँ प्रफिट खाएर बस्नु पर्यो है। 364 माथि बस्छ भने अर्को 50% इन्ट्री गरेर फुल इन गर्न सक्यो, अथवा यो कटाउनै सकेन भने चाहिँ एक्जिट भएर पनि बस्नुपर्ने हुनसक्छ। अलिकति सचेत चाहिँ हुनु पर्यो है यसमा। पिसिएल भइहाल्यो है त। ल अब है यो एरिया 3962 एरिया चाहिँ प्रोटेक्ट गरिरहेछ है, भनेको यो एरिया ब्रेकआउट रिट्रेस गरिरहेछ। यहाँ चाहिँ साइडवेज बस्ने जस्तो देखाएको छ। हाइड्रो पावर राम्रै देखेको छ है त। डेभलपमेन्ट ब्याङ्क हेरौँ। ल डेभलपमेन्ट ब्याङ्क चाहिँ आज भोल्युम सहित है बढ्न खोजेको छ भनेको डेभलपमेन्ट ब्याङ्क फेरि पनि यो हाईतिर जाने देखिन्छ है त। 6594 भनेको डेभलपमेन्ट ब्याङ्क राम्रै देखेको छ। अनि अर्को म्यान्यु होइन त, म्यान्यु पनि राम्रो बढेको छ। अब म्यान्यु पनि बढिरहेछ, म्यान्यु चाहिँ बुलिसै छ है। बुल सेक्टरको रूपमा हामीले कुरा गरिरहेछौँ होइन। मैले तपाईँहरूले के भनेको थिएँ, मन्थली क्यान्डल हेर्नुहोस् है। यसरी मन्थली क्यान्डलमा यस्तो ह्युज भोल्युम साइड होइन माथि जानु भनेको एकदम राम्रो कुरा हो है। म्यानुफ्याक्चरिङ चाहिँ बुलिस छ है। ल अब जाउँ तपाईँहरूले कमेन्ट गरेको सेक्सनमा जाउँ है त। कमेन्ट सेक्सन जानुभन्दा पहिला एकचोटि नेप्सेको पनि भन्ने है त। नेप्से, ल नेप्सेमा चाहिँ अब खासै चेन्ज छैन है। स्टिल यो साइडवेजमै बसिरहेछ। यो 2755देखि 2875कै रेन्जमा फेरि पनि खेलेर बसिरहेछ। अब एउटा कुनै न्युज पेन्डिङ हो कि भन्ने लागिरहेछ होइन। अब न्युज पेन्डिङ भनेको जस्तै कुनै बजेटको कुराहरू, जस्तै एनआरबीको सर्कुलरको कुराहरू होइन। अब के छ, अब न्युज वेटिङमा चाहिँ छ। भोल्युम त एकदमै ड्राई भइसकेको छ होइन। झर्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन भनेको साइडवेज बस्नु भनेको केही न्युज पेन्डिङमा छ होइन। अब त्यो पछि मार्केटले रियाक्ट गरिहाल्छ है। अहिलेलाई साइडवेज छ। अब साइडवेजमा कुन कुन स्टकहरू चलेको छ त्यसलाई फोकस गर्नु होला, खासै चेन्ज छैन। अब यही 2755देखि 2875को रेन्जमा छ, साइडवेजै छ है। यो ब्रेकआउट दिन्छ भने हामीले 3050देखि 3200को टार्गेट लिन सक्छौँ होइन। आवरलीमा चाहिँ हाम्रो बाई सेटअप बनिसकेको छ। आवरलीमा हेर्छौँ भने चाहिँ एउटा बाई सेटअप चाहिँ बनिसकेको छ। यहाँ हामीले यसो ट्रेन्ड लाइन तान्छौँ भने हामी यो ट्रेन्ड लाइन पनि मजाले ब्रेकआउट भएर बसेको छ, हेर्नु है, ब्रेकआउट भएर बसेको छ। अब यो एरियामा खेल्नु भनेको मिनिमम पनि यो 2875 होइन, 90 अथवा 2910सम्म जाने देखिन्छ। अब यहाँबाट ट्रेन्ड लाइन तान्ने हो भने चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको छैन। अहिलेलाई चाहिँ एकदम सर्ट टर्म चाहिँ तपाईँको बाई सेटअप चाहिँ देखिसकेको छ है आवरलीबाट हेर्दाखेरि है त। हाम्रो चार्टतिर जाउँ, चार्टतिरमा त्यही छ, म्यानिपुलेसन यही एरियामा खेलेर बसेको छ, साइडवे चाहिँ छ है त। अनि यो 50 एमए भन्दा माथि माथि नै बसिरहेछ होइन, बुलिसै छ। अनि यो जुन हाम्रो चार्ट छ यसलाई नै राम्रो सपोर्ट लिएर बसिरहेछ होइन। अब टार्गेट स्टिल हाम्रो मिट चाहिँ भएको छैन होइन। ल कमेन्ट सेक्सनमा जाउँ। ल सर रेगुलर भिडियो आउनु पर्यो भन्नुभएको छ। रेगुलर भिडियो सकेसम्म दिन खोजिरहेको नै हुन्छ, कहिले केही बिजी पनि हुन्छ, अब कहिले त्यही कुराहरू दोहोरिरहेको हुन्छ होइन, त्यो भएर आएको पनि हुँदैन। जस्तै आजै कुरा गर्दाखेरि पनि अस्तिको हप्ता र यो हप्ता उस्तै उस्तै देख्यो भने चाहिँ के गर्नु होइन, सधैँ अपडेट त एउटै दिइराख्नु पर्ने हुन्छ, त्यस भएर खासै आइँदैन होइन। ब्याङ्कलाई ट्रेडिङ खुल्ला नगर्नुन्जेल केही हुन्न जस्तो छ गुरु भन्नुभएको छ। ब्याङ्कलाई ट्रेडिङ खुल्ला गर्ने नै होइन, ब्याङ्कले ट्रेडिङ खुल्ला गर्यो भने त तपाईँको अर्थतन्त्र ध्वस्त भइहाल्यो नि, सब पैसा सेयर मार्केटमा मात्र राख्ने होइन नि। अहिले चाहेको भनेको इन्ट्राडे चाहेको हो कि होइन, इन्ट्राडे सिस्टम ल्याइदियो भने पुगिहाल्यो नि, किन ब्याङ्कलाई इन्ट्राडे गर्नु पऱ्यो होइन। इन्ट्राडे गर्छ, खुला गरिदियो भने तपाईँको क्यास फ्लो हुन्छ, क्यास सर्कुलेसन हुन्छ होइन, डेली ट्रान्ज्याक्सन बढ्छ होइन, त्यसले के हुन्छ क्यास फ्लोलाई एकदमै बढाउँछ होइन। इन्ट्राडे सिस्टम मात्र आइपुग्छ, ब्याङ्कले ट्रेडिङ गरिराख्नु पर्दैन। यो एसिएल बिएसएल सर्ट टर्म के हो, लङ टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। एसिएल बिएसएल लङ टर्मको लागि एकदम बेस्ट भएको छ, एकदमै यसमा चाहिँ एकदमै अपरेटर लागिरहेछ है। भनेको अपरेटर भन्नाले अब जो चाहिँ एकुमुलेसनमा बसिरहेछ त्यो चाहिँ एकदमै लागिरहेछ है। यसको मिनिमम पनि टार्गेट है। आरएफपिएल को पालो कहिले आउँछ होला भन्नुभयो। आरएफपिएल चाहिँ अब लो लो फर्मेसन छ होइन। अब एक हिसाबले अब यसको टार्गेट चाहिँ अब यही 430 सम्म चाहिँ हेर्नु होला, आउन चाहिँ आउँछ पालो है त। ल साथीहरू, तपाईँहरूको कमेन्ट रिप्लाई पनि भयो र तपाईँहरूको पनि केही स्टक एनालाइसिस गर्नु छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र जो जो नयाँ हुनुहुन्छ, जो जसले भिडियो हेर्नुभएको छ प्लिज लाइक चाहिँ गर्नुहोला र नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है त।